आमा जय मसीह, आरामै हुनुहुन्छ?
जय मसीह। हजुर, एकदम आराम कुशलै छु।
आमा, अस्ति तपाईँले जुन गवाहीहरू दिनुभएको थियो त्यो गवाहीमा चाहिँ धेरैजनाले कमेन्ट राम्रो पनि गर्नुभएको छ, नराम्रो पनि गर्नुभएको छ। नराम्रो कुन चाहिँ सन्दर्भमा भन्दाखेरि तपाईँले जति पनि कुराहरू गर्नुभएको छ ती सबै मिथ्या, झुटा हुन्, फेक हुन् भनेर भन्नुभएको छ, आरोप पनि लगाउनु भएको छ नि आमा।
प्रभुलाई धन्यवाद, उहाँलाई पनि धन्यवाद दिन्छु। बिचराहरू उहाँले नबुझ्नु भएर त्यसो भन्नुभएको हो नि त।
हजुर
अब बुझ्नुभएको भए त त्यसो भन्नु थियो होइन। सत्य परमेश्वर, जिउँदो परमेश्वर येशू हुनुहुन्छ भनेर थाहा पाउनु भएको भएदेखि र उहाँले चाहिँ मिराकल काम गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ, मान्छेले नगर्ने काम उहाँले गर्नुहुन्छ भनेर उहाँलाई थाहा हुन्थ्यो होइन। उहाँले चाहिँ ज्ञानको कम भएर उहाँले त्यसो भन्नुभएको, केही फरक पर्दैन।
हजुर
उहाँलाई पनि धन्यवाद, उहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्, म यही भन्न चाहन्छु।
हजुर। आमा, अब आजको दिनमा चाहिँ मैले के सोचेको छु भन्दाखेरि हजुरले कतिवटा रोग थियो एक एकवटा गनी गनी हाम्रो दर्शकहरूलाई भनिदिनु न आमा।
परमेश्वरलाई धन्यवाद। फेरि सबैलाई दर्शक जति पनि हुनुहुन्छ यो आशा टिभी अनलाइनमा रहनुहुने र माया गरिकन सेयर कमेन्ट गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद। ख्रिस्टको प्यारो नाममा जय मसीह छ। म मरियमको तर्फबाट फेरि आज पनि यो समय र अवसर परमेश्वर दिनुभएकोलाई धन्यवाद र उहाँ भाइलाई पनि धेरै धन्यवाद समय दिनुभएको लागि। र मैले चाहिँ प्रभुलाई पाएको चाहिँ म धेरै रोगी भएर चाहिँ मैले यसुलाई विश्वास गरेको। अनि कतिजनाले भन्नुभयो धामी चाहिँदैन, डक्टर चाहिँदैन, औषधि चाहिँदैन भन्नुभयो, तर धामी, डक्टर, औषधि सबै चाहिन्छ। किनकि यसुमा चाहिँ कस्तो मान्छे निको हुन्छ भन्दाखेरि पूर्ण विश्वास यसुमा गर्ने र उहाँसँग जिउनेलाई मात्रै निको हुन्छ। कति हामी यसुलाई विश्वास गरेर पनि निको हुन सकिँदैन होइन। त्यसले गर्दाखेरि तर म चाहिँ निको भएँ, किनकि धामीले पनि मलाई फुक्नु छोडेको थियो, डक्टरले मलाई औषधि दिनु छोड्नु भएको थियो। तर म यसुमा आएर मैले साँचो पश्चाताप गरेर म रोएर प्रार्थना गरेँ, रातभरि प्रार्थना गरेँ, दिनभरि पानी पनि पिइनँ, त्यसरी प्रार्थना गरेँ। अनि मसँग चाहिँ रोगहरू चाहिँ सुरुमा चाहिँ मेरो त्यस्तै 11-12 वर्षको उमेरमा हुँदाखेरि मेरो खुट्टा पोल्थ्यो, मेरो पैताला पोल्ने रोग थियो, अनि मेरो ढाड दुख्ने थियो, अनि पेट दुख्थ्यो, अनि आँखा दुख्थ्यो, अनि टाउको दुख्थ्यो। टाउको चाहिँ मेरो माइग्रेन थियो होइन, पुरा पानी छङ्लङ छङ्लङ छल्ने बस्ने, टाउको दुखिराख्ने होइन, टाउको दुख्ने थियो। अनि घाँटीको समस्या थियो, टन्सिल घाँटीमा केही पनि खानु नहुने, अलिकति हावा बाहिर निस्किनै नहुने, अलिकति गाडीमा हिँड्नै नहुने होइन, पुरा घाँटी क्याप क्याप बस्थ्यो होइन, घाँटीको समस्या थियो। अनि जन्डिस थियो। अनि अल्सर चाहिँ मेरो दुई ठाउँ भएको थियो, एउटा पाठीघरमा अल्सर, एउटा चाहिँ आन्द्रामा अल्सर भएको थियो होइन, अल्सर थियो। अनि त्यसपछि फेरि लास्टमा गएर मेरो क्यान्सर भयो, रगतको क्यान्सर भयो है। अनि त्यो क्यान्सर चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ मैले 17 वर्ष चाहिँ औषधि खाएको कारणले गर्दाखेरि मेरो रगतलाई क्यान्सर भएको रहेछ। अनि अल्सर कसरी भयो त्यो मेरो आन्द्रा र पाठेघर भन्दाखेरि औषधि धेरै 17 वर्ष औषधि ननिष्ठ खाएको कारणले गर्दाखेरि औषधि त मेरो अल्सर भएको रहेछ होइन, मेरो अल्सर पनि थियो हो। अनि ती सबै कुरो अनि मलाई रिङ्गटा लाग्थ्यो र न न न न रिङ्गटा लाग्थ्यो है, 10वटा भयो। अनिखेर रिङ्गटा मात्रै होइन, फेरि मलाई पुरा उल्टी उल्टी हुने, वाल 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 उल्टी हुन्थ्यो है। अनि मेरो शरीर चाहिँ चिसो भएर कक्रक्कै कक्री जाने थियो फेरि हेर्दै 11वटा भयो है। अन्त शरीर कक्रेपछि म मरेको कि बाँचेको केही पनि थाहा नहुने, चिसो शरीर पुरा हिउँ जस्तै भएर लम्पसार ओछ्यानमा बेडमा म केही थाहा पाउँदैन, बेहोस हो कि होसमा हो त्यस्तो हुन्थेँ। त्यो एउटा रोग थियो होइन। अनि खानेकुरा के खाएँ कि जस्तो खाए फेरि त्यस्तै जाने, सर्लक्कै भातको छिटै जान्थ्यो। अनि त्यो सागहरू खाएमा साग सर्लक्कै जस्तो खाए त्यस्तै साग पनि जान्थ्यो है। त्यस्तो मेरो लिभर मेरो कमजोरी थियो होइन, ती मेरो 12वटा भयो त्यो रोगहरू है। त्यसले गर्दाखेरि ती सबै रोगहरू चाहिँ मैले जति इलाज गर्दै गएँ त्यो मेरो रोगहरू चाहिँ बढ्दै गयो, तर निको हुने काम चाहिँ भएन क्या। अनि अन्तिममा म कुप्रो परेँ। यहाँ बाइबलमा लेखेको छ 18 वर्ष एउटा आमा चाहिँ कुप्रो पर्नुभएको हामीले बाइबलमा पाइन्छौँ। 18 वर्ष कुप्रो परेको आमा चाहिँ उसलाई चाहिँ भूत लागेको भन्ने बाइबलले भन्छ है, मैले भनेको होइन है, होइन। भूत लागेको आमालाई 18 वर्ष कुप्रो परेर हिँडेको छन्, तर ऊ चाहिँ यसुमा गएपछि यसुले निको पार्नु भएको छ, भूत धपाइदिनु भयो यसुले। अनि त्यो आमा चाहिँ कुप्रो आमा चाहिँ सिधा हुनुभएको छ। म पनि यस्तै कुप्रै थिएँ म 17 वर्षसम्म। जब म यसुमा गएँ, मेरो प्रार्थनाद्वारा मेरो विश्वासद्वारा चाहिँ उहाँले मलाई सबै रोगबाट चङ्गाइ गर्नुभयो। आमेन होइन हो। कति यसुमा आएर निको हुन्न, किनकि विश्वास गर्नुहुन्न। हामीले विश्वास, पूर्ण विश्वास हामीले यसुमा गऱ्यौँ भने यसु चाहिँ एकदमै औषधि हुनुहुन्छ। यो औषधि क्या एकदमै औषधि हुन्छ। र मेरो अहिले केही पनि मलाई रोग छैन, मलाई टाउको पनि दुख्दैन। मलाई रोग भएदेखि यत्रो समस्या भएदेखि यत्रो 61 जिल्ला गएर होइन रातभरि दिनभरि काम गर्नु सक्दिनँ नि त म होइन। एक त उमेर पनि मेरो अब 60 पुग्नु लागिसकेँ होइन, अब यो वैशाख दिनमा 58 पुग्छु भनेपछि उमेर पनि त छैन अहिले होइन। तर यसरी दिनभरि केही नखाइकन भोकभोकै बसेर यसरी प्रभु सेवा गर्नु म सक्दिनँ थिएँ। तर त्यो शक्ति चाहिँ परमेश्वरले मलाई दिनुभएको छ है। त्यसले गर्दाखेरि यो रोगहरू सबै चाहिँ प्रभुले निको पार्नु सक्नुहुन्छ, तर निको हुँदैन। कसरी? विश्वास नगरेपछि निको हुँदैन होइन। तर उहाँमाथि पूर्ण विश्वास गरेर हामीले प्रार्थनामा, उपवासमा र वचनलाई हामीले मनन गऱ्यौँ भने चाहिँ निको हुन्छ। मलाई चाहिँ मेरो क्यान्सर थियो, मेरो शरीर त्यत्रो धेरै रोग थियो, मेरो बाथ पनि थियो। अलिकति लुगा धोयो भने काँक्राको औँलाले तत्रो सुनिन्थ्यो, पुरा यिनीहरू तत्रो सुनिन्थ्यो, यिनीहरू सुनेर लुगा धुने नुहाउने। आज टाउको धुन्थेँ अनि भोलि जिउ धुने, अनि पर्सि लुगा धुने। आजै म जिउ धुएँ नुहाएँ भने, कपाल सबै नुहाएँ भने, कपडा धोएँ भने म ओछ्यानमा लागिहाल्नु पर्थ्यो। न न न न मलाई भित्र ज्वरो आउँथ्यो अनि डल्लो परेर म सुत्नु पर्थ्यो होइन। त्यस्तो मेरो समस्या थियो, त्यस्तो मेरो रोगहरू थियो। तर औषधि र डाक्टर धामीले मलाई निको पार्नु सक्नु भएन। निको नपार्नु भएको राम्रै भयो, किनकि मैले यसुलाई विश्वास गर्न पाएँ। यसुमा जीवन रहेछ होइन, यसुमा शान्ति रहेछ, यसुमा छुटकारा रहेछ, यसुमा पाप क्षमा रहेछ होइन, कति कुरा रहेछ यसुमा होइन। त्यो त्यहाँ नहुनु पनि मलाई लाभै भयो क्या होइन।
यस।
अनि यसुमा म आउनु बाध्य परेँ। मलाई हिन्दू साथीले मलाई लानुभयो यसुमा होइन, र धन्यवाद दिन्छु परमेश्वरको साथीलाई पनि धन्यवाद दिन्छु होइन। तर जब यसुमा आएपछि अनि मैले बाइबल पढ्दै गएँ, पवित्र बाइबललाई पढ्दै गएँ, जति पढेँ मलाई उति नै आनन्द आयो, जति पढेँ म उति नै शान्ति लाग्न थाल्यो मलाई होइन। यति साह्रो मैले चाहेको कुराहरू म जन्मेदेखि प्रश्न यति गर्थेँ भगवान्लाई कि भगवान् किन यस्तो, किन यसरी भगवान् भन्थेँ होइन। एक त टुरा भइयो बालककालमा नै, विधवा भइयो बालककालमा नै होइन, आफ्ना घर पनि छैन, थर पनि छैन, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, न टुङ्गो ठेगान छ, न जागिर छ, न पेन्सन छ है, केही छैन। एउटा समात्ने ठाउँ हाँगो पनि छैन, टेक्ने खुट्टा पनि छैन, ठाउँ पनि छैन। त्यस्तो स्त्री थिएँ म होइन, त्यस्तो अवस्थामा गुज्रिरहेको थिएँ म। तर परमप्रभुले मलाई आज मेरो नाम काटेर बोलाउनु भयो, मरियाम भनेर मलाई राति 2 बजी राति मलाई बोलाउनु भयो प्रभुले मलाई होइन। मलाई कसले बोलायो बोलायो, दुईपल्ट मलाई आवाज आयो। राति एकपल्ट 9 बजी प्रार्थना गर्दै गर्दाखेरि मरियाम भनेर बोलाउनु भयो। म त बाहिर निस्केँ, ढोका खोलेर बाहिर निस्केँ, मलाई कसले बोलाउनु आएछ राति हुँदो 9-10 बजी मलाई कसले बोलाउनु भएछ, बाहिर निस्केँ, सबैतिर हेरेँ छैन। भर्खर विश्वास गरेको थिएँ म त्यतिखेर, 6-7 महिना भएको थियो होला मैले विश्वास गरेको होइन। अनि फेरि बाहिर हेरेँ कोही छैन, अनि भित्र गएर घुँडा टेकेँ, फेरि मरियाम कति मिठो बोलाउनु भयो, कसले मलाई बोलाउनु भयो राति हुँदो भने। फेरि बाहिर ढोका खोलेर बाहिर निस्केँ, म त्यतिखेर भारामा बसेँ, तर होइन रहेछ। 3 पल्ट चाहिँ बोलाएपछि पनि मैले केही नदेखेपछि अनि मलाई कानमा आवाज, छोरी म तिमीलाई बोलाउँदैछु, मैले नि तिमीलाई नाम काटेर बोलाउँदैछु, तिमी मेरो राज्यमा आऊ होइन, तिमीले मेरो काम गर्नुपर्छ। छोरी तिमीलाई मैले बोलाएको, तिम्रो शरीरको आँखाले, यो शरीरले तिमीले मलाई भेट्दैनौ, देख्दैनौ, म अदृश्य परमेश्वर हुँ होइन, म अदृश्य परमेश्वर हुँ, तिमीलाई म देखिरहन्छु, तिमी मेरो राज्यमा आऊ भन्नुभयो। यति रोएँ म, घुँडा टेकेँ, प्रभुलाई धन्यवाद दिएँ, रोएर यति प्रार्थना गरेँ है, प्रभु धन्यवाद। अनि त्यसपछि फास्टिङ बस्दै गएँ, अनि मलाई दर्शन दिँदै लानुभयो, मलाई अगुवाई गर्दै लानुभयो, अनि मलाई मान्छेहरू देखाउन थाल्नुभयो, जिल्लाहरू देखाउन थाल्नुभयो। छोरी त्यहाँ मान्छे समस्या परेछ, छोरी त्यो मान्छे यस्तो बिमारी छ, गएर प्रार्थना गर। म त अगुवा पनि होइन, म पास्टर पनि होइन, म त हिजो अस्ति भर्खर ग्रहण गरेको मान्छे। प्रभु म त्यहाँ कसरी जानु प्रार्थना गर्नु, मलाई कसैले गर्नु त हुँदैन, मलाई कसैले देख्न त सक्नुहुन्न, त्यो त्यस्तो र त्यस्तो र यस्तो भन्ने मात्रै हुनुहुन्छ। प्रभु म कसरी त्यहाँ गएर प्रार्थना गर्ने, तिमीलाई जेसुकै मान्छेले भनौँ त तिमीलाई म माया गर्छु, तिमीले मेरो काम गर्नुपर्छ। हेर संसार मेरो मान्छे यसरी भइरहेको छ, छोरी तिमी खडा हुनुपर्छ भन्दै मलाई अगुवाई गर्नुभयो। अनि मेरो छिमेकीमा नि यो कम्बर दिउँदो नचल्ने बहिनी रहेछ, हिन्दू बहिनी, उहाँले चाहिँ ताप्लेजुङबाट चाहिँ दोस्रो विवाह गरेर भागेर आउनुभएको रहेछ त्यहाँ दिदीको घरमा। अनि यहाँको 2-3 महिनामा नि उहाँलाई चाहिँ जेमी काम गर्नु छ दुईजना नै। अनि जेमी काम गरेर आएर हातखुट्टा धुन्छु भन्दाखेरि त डङ्गा ढलेको ढलेको ढलेकै स्ट्रोक भएछ कम्बर दिउँदो। त्यहाँ परतिर मेरो गाउँ म बसेको थिएँ अलिक पल्लो गाउँमा। अनि त्यो बहिनीको खुट्टा चाहिँ दुइटै नचल्ने तनक्कै तन्केर बस्नुपर्ने रहेछ है। त्यो बहिनीलाई देखाउनु भयो, नाम पनि भन्नुभयो, रिता राई भनेर नाम पनि भन्नुभयो दर्शनमा नै। अनि त्यो घरमा गएँ, अनि प्रार्थना गरेँ, तेल 1 लिटर किन भन्नुभयो, धारा तेल। अनि त्यो तेल 1 लिटर किनेर दिनै राति 4 बजी उठेर उसलाई प्रार्थना गर्न थालेँ, मालिस गर्न थालेँ। 30 दिन ठ्याक्कै 30 दिन बिहानको 4 बजी जस्तो हावा आए पनि, जसरी हुन्डरी आए पनि, जस्तो सुकै भए पनि, छाता ओढ्दै आए पनि, लुङ्गीमा पानीले भिजेर भ्याट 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 लुङ्गीमा पानी चुहाउँदै चुहाउँदै पनि त्यहाँ गएर प्रार्थना गरिदिएँ त्यो बहिनीलाई। एकजना बहिनीको बोली, एकजना दिदीको बोली आउँदैन थियो, यहाँ काठमाडौँबाट लानुभएको रहेछ, बोली नआउने, अनि हातखुट्टा नचल्ने यतापट्टि रहेछ। अनि त्यो बहिनी त्यस्तो रहेछ।
अन्त दुईजना बिमारी रहेछ। अनि त्यहाँ मलाई लानुभयो।
Mm.
अनि त्यहाँ गएर म प्रार्थना गरेँ। अनि त्यस दिनमा उहाँलाई तयारी पार्नुभयो हामी। अनि त्यो बहिनी हिँड्न सक्नुभयो।
Yes.
अनि सेवाकाई अहिले गर्दै हुन्छ। त्यो दिदी पनि एक महिनामा नि बोल्ने भएर उसको छोरीसँग फोनमा बोलेर काठमाडौँ फर्केर जानुभयो है।
Mm.
अनि त्यसरी परमेश्वरले काम गर्दै ल्याउनु भयो। अनि मैले भने प्रभुलाई, प्रभु मलाई यति धेरै 12-13 रोगबाट मलाई निको पार्नुभयो, मेरो रगतै चेन्ज गरिदिनु भयो। म 6 महिना भएको थियो विश्वास गरेको। अनि म उठेर आराधना गर्दै थिएँ, परमेश्वरको चोखो वेदीमा भन्दै गीत गाउँदै गीत प्रार्थना गर्दै थिएँ। तर उताबाट एउटा रातो खालको उयो डोजर आयो, त्यो माटो खन्ने डोजर। अन्त डोजरले मलाई बोकेर ऊ पर हरियो चौरीमा लगेर राखिदिनु भयो। अन्त हरियो चौरीमा उभिँदा उभिँदै स्वर्गबाट चाहिँ सानो आगो झऱ्यो मेरो शरीरमा। त्यो आगोले चाहिँ मेरो शरीरलाई चाहिँ निथार्दै निथार्दै बाँध्दै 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 झार्यो। अनि यत्रो मेरो त्यो क्यान्सरको रगत चाहिँ क्या कालो कालो रहेछ होइन, भक्कै भुइँमा झऱ्यो। अनि म चाहिँ सेतो पोसाक लगाएको स्वर्गदूत जस्तै भएँ। अनि त्यसपछि चाहिँ जिजसले उहाँको ब्लड, गाढा कलरको ब्लडलाई एक जग सुनको जगबाट मलाई यहाँ खनाइदिनु भयो।
Mm.
म हेरिराखेँ होइन, दिउँसोको 12 बजे भएको थियो, शुक्रबारको दिन थियो।
Wow.
हेरिराखेँ हेरिराखेँ, त्यो हेर्दा हेर्दै त्यो रगत पनि मेरो शरीरमा सबै भिज्यो, मेरो आँखा झसङ्गै भएर मैले हेरेँ, ओहो मेरो शरीर के भयो, रगतै रगत भनेको त त्यो त मलाई परमेश्वरले चङ्गाइदिनु भएको छ।
Mm.
आमेन, हालेलुया।
Mm. Amen. Yes. Amen.
त्यतिखेर नै मेरो त्यो श्रापित रगत, त्यो पापको मेरो रगतलाई निकालिदिनु भएर माटोले पुरिदिनु भयो, भुइँमा खाल्टो खनेर पुरिदिनु भयो स्वर्गदूतहरूले।
Mm.
अनि त्यो सुनको भाँडोको रगत चाहिँ मेरो शरीरमा परेपछि टोटली त्यो दिनदेखिको मेरो शिरदेखि पाउसम्म अहिलेसम्म मलाई केही पनि दुख्दैन। आमेन।
Amen.
किनकि शरीर बुढेसकाल भएको छ, धेरै यात्रा गऱ्यो भने त केही गले जस्तै हुन्छ। त्यो पनि यसपालिदेखि मात्रै गले थाहा पाउँदैछु, नत्र भने 24 21 घन्टा 22 घन्टामा काम गर्ने मान्छे म, होइन, नगल्ने मान्छे।
Mm. Mm.
तर यो वर्षदेखि चाहिँ केही गलेको म थाहा गर्दैछु है। र परमेश्वरलाई एकदमै धन्यवाद होस् है, उहाँलाई एकदमै महिमा हुन सकेको।
Mm.
र साँच्ची नै आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ र विश्वास गरेपछि चाहिँ हामीले चाहिँ उहाँसँग जिउन पर्छ है। जिएन भने चाहिँ हाम्रो जीवन चाहिँ आशिषमा हुँदैन है। हामीले जिउन पर्छ। जब हामी जिउँछौँ अनि हामी भएका हाम्रो रोग पनि के हुन्छ, निको हुँदछ। आमेन है।
Amen.
त्यसले गर्दाखेरि रोग निको पार्नको लागि हामीलाई डक्टर पनि चाहिन्छ होइन, डक्टर पनि चाहिन्छ। अनि डक्टर बिना पनि हामीलाई हुँदैन, किन विश्वास नगर्ने चाहिँ डक्टर चाहिन्छ, औषधि चाहिन्छ होइन। तर हामी पूर्ण विश्वास यसमा गऱ्यो भने चाहिँ आज साँच्ची नै जसरी मलाई निको पार्नुभयो, जति रोगी बिरामी हुनुहुन्छ होइन, पूर्ण हृदयले प्रभुलाई, किनकि बाइबलमा लेखेको छन् धन्य हुन् शुद्ध हृदय हुनेहरूले चाहिँ परमेश्वरलाई के गर्छन्, देख्नेछन् र भेट्नेछन् होइन।
देख्नेस्। Mm.
साँच्ची नै हाम्रो हृदय जब शुद्ध भएर हामी यसुलाई खोज्छौँ भने हामी भेट्न सकिन्छ र उहाँलाई देख्न पनि सकिन्छ है। त्यसले गर्दाखेरि यो रोग मेरो निको भयो, म झुटो बोल्दिनँ, किन बाइबलले भन्छ झुटो नबोल्नु, मेरो वचनलाई चाहिँ तलमाथि नगर्नु भन्छ बाइबलले, हो कि?
Mm. Mm. Exactly.
जसले थपेर बोल्छ त्यसको जीवनमा विपत्ति आउँछ, जसले घटाएर बोल्छ त्यसको जीवनमा विपत्ति आउँछ।
Yes. हो।
अमेरिकामा कसरी विपत्ति आयो, अमेरिकामा आज परमेश्वरलाई कसरी उल्लङ्घन गर्नुभयो, बाइबल कसरी च्यातियो होइन।
हो। Mm.
अहिले अमेरिकामा आगो निभेको छैन, परमेश्वरको क्रोध होइन, उहाँको रिस अमेरिकामा दन्किरहेछ अहिले आगो होइन।
Mm. Mm. Mm.
त्यो आगो अहिलेसम्म कसरी निभाउन सकेको छैन। जबसम्म प्रार्थना गरेर होइन परमेश्वर निभाउनु त आगो निभ्नेवाला छैन होइन। त्यसले गर्दाखेरि आज हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ, अहिले गर्न सक्नुहुन्छ उहाँले होइन।
Mm. Mm.
त्यस्तो परमेश्वर हुनुहुन्छ र उहाँलाई हामीले विश्वास गर्नु र उहाँसँग जिउनु चाहिँ हाम्रो लागि लाभको कुरा छन्, मलाई लागेको कुरा है होइन।
Love. Yes.
त्यसले गर्दा तर इच्छा गर्नु होइन, मान्छेले भने धर्म परिवर्तन गर्यो, धर्म परिवर्तन गर्यो भनेर कति विरोध गर्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले होइन। त्यो विरोध गर्नुभन्दा बरु सत्य के रहेछ भने बुझौँ होइन, सत्य के रहेछ बुझौँ।
Mm. हो।
हामी बाँचुन्जेल नै के गर्नुपर्छ, मरेपछि सकियो के गर्ने होइन, मरेको लासले के गर्नु सक्छ, सक्दैन नि।
हो। के गर्नु सक्दैन सक्दैन।
यो जीवित हुँदाखेरि नै हामीले चाहिँ केही न केही गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। म बालकमा सम्झिन्थेँ, म मानिस भएर त जन्मेँ संसारमा, तर केही पनि गर्न सकिनँ भनेर म कति गुनासो लाग्थ्यो मेरो आफ्नै जीवनको लागि। तर जब मैले 46 वर्ष उमेरमा मैले यसलाई विश्वास गर्न पाएँ, अवसर मैले मौका पाएँ, त्यहाँदेखि मैले प्रभुको काम गर्न पाएँ, अहिले चाहिँ खुसी लागेर आउँछ होइन। के गर्न नसके तापनि प्रभुको सन्देश छर्न पाएको छु, आमेन।
Yes. Amen.
र उहाँसँग रहन पाएको छु, उहाँसँग आनन्द साथले रहन पाएको छु होइन। जब हामी एक्लो हुन्छौँ, जब हामी दुःख हुन्छ, कष्ट हुन्छ, हामी प्रभुलाई सम्झिनु एकदमै सजिलो हुँदो रहेछ क्या, आमेन होइन।
Mm. Mm. Amen.
जब हामीलाई कष्ट हुन्छ, पीडा हुन्छ, प्रभुलाई सम्झिनु, प्रभुसँग रहनु चाहिँ एकदमै मजा आउँदो रहेछ कि होइन, एकदम आनन्द आउने रहेछ, एकदम आशिषको कुरा हुँदो रहेछ होइन। त्यस्तो मैले अनुभव गरेको छु। त्यसले गर्दाखेरि जति पनि दुःखी हुनुहुन्छ, गरिब हुनुहुन्छ र जति पीडामा हुनुहुन्छ, विश्वास गर्नुहोस् यसुमा, अनि यसुमा जिउनुहोस् र तपाईँ सबैलाई शान्ति मिल्नेछ, अनुग्रह मिल्नेछ है।
हजुर। यस।
आज मलाई मिले जस्तै तपाईँलाई मिल्नेछ।
Amen. Amen.
आमेन है। त्यसले आज परमेश्वर वचनलाई हामी उल्लङ्घन गर्नु हुँदैन होइन। हामीले चाहिँ उहाँले चाहिँ हामीले आमा गर्नु हुँदाखेरि अद्भुत रीतिले हामीले सृष्टि गर्नुभएको होइन। सबै कुरा उहाँले बनाउनु, 33 करोड देवी देवता बनाउने पनि उहाँ नै हुनुहुन्छ नि त होइन। तर उहाँको सृष्टिलाई बुझ्नुभन्दा पनि उहाँ बनाउने बुझ्नु चाहिँ असल जस्तो लाग्छ मलाई है।
Yes.
त्यसले गर्दाखेरि आज परमेश्वरको महिमासँग पुग्नको लागि चाहिँ हामीले उहाँलाई विश्वास नै गर्नुपर्छ है। र बाइबलले भन्छ यस्तो संसारलाई प्रेम गर्नु परमेश्वरले होइन एकलौटी पुत्र दिनुभयो, कोही पनि संसार नाश नहोस् भनेर हो नि त होइन, कोही पनि विनाश नहोस्, कोही पनि नरक नजाओस् भनेर चाहिँ उहाँले हामीलाई येशू ख्रीष्ट दिनुभएको संसारमा आउनुभएको हो कि।
हजुर।
त्यसले गर्दाखेरि आज त्यो प्रेमलाई, ख्रीष्टको प्रेमलाई हामीले बुझ्यौँ भने हामी कोही पनि नाशमा जाने छैनौँ होइन। हाम्रो जीवन कुनै विपत्ति आउने छैन, किनकि उहाँले विपत्ति आउँदाखेरि हामीले भजन 91 हामीले एक हामी सोच्न पर्ने यी कुराहरू हामीले पाउन सकिन्छन् होइन। उहाँले आफ्नो स्वर्गदूतहरू चाहिँ हामीलाई पठाउनु हुनेछ सुरक्षाको लागि। आज त अमेरिकामा त्यो भाइले हेर्नु त स्वर्गदूत पठाउनु भएको छ त्यहाँ सुरक्षाको लागि, अनुग्रहको लागि होइन। कसरी बचाउनु भयो उहाँ भाइलाई होइन, स्वर्गदूतहरू त आएर बचाउनु भएको नि त त्यो भाइलाई हो कि होइन।
हजुर। हजुर, हजुर।
त्यत्रो खरानी भएर जाँदाखेरि आज त्यो घर त्यो भाइलाई चाहिँ बचाउनु भयो। उहाँले रुँदै उहाँले गवाई दिँदै हुन्छ। मलाई पनि त्यो भिडियो हेरेर यति साह्रो रुन मन लाग्यो, यति धेरै खुसी र आनन्द परमेश्वरलाई तुल्याउनु भएको छ त्यो भाइले, त्यो परिवारले होइन। कति परमेश्वरलाई आदर गर्नुभएको रहेछ, कति धेरै आज्ञाकारी रहेछन् होइन। एउटा नुहा जस्तो जलप्रलय हुँदाखेरि नुहा मात्रै बाँचे नि त होइन, त्यस्तै अहिलेको घटनामा उहाँ मात्रै बाँचेको छ त्यहाँ होइन। आज त्यस्तो विश्वास आज हामी पनि हुन सकोस् होइन। र यही नै भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। र जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ, अझै हेर्दै लानुहोस् र परमेश्वरले धेरै आशिष दिनुभएको छ। म यही भन्न चाहन्छु, प्रभु चाहिँ साँच्चै नै जीवन हुनुहुन्छ। हामीलाई अनन्त जीवन चाहिँ हाम्रो येशू मात्रै हुनुहुन्छ।
Yes.
होला संसारमा शान्ति होला, धन सम्पत्ति होला, करोड होला सम्पत्ति, त्यो त सम्पत्तिले हामीलाई अनन्त जीवन दिँदैन होइन। बाइबलले भन्छ गरिबलाई दिन्छ, जसले दुःखी गरिबलाई दिन्छ, अनाथ विधवालाई दिन्छ, त्यो चाहिँ मलाई सापटी दिएको, अभाव परेकोलाई दिन्छ, त्यो चाहिँ मलाई सापटी दिएको, मलाई दिएको हो भने परमेश्वरले भन्नुभएको छैन।
Yes.
आज जहाँ तिमीहरूको धन छ त्यहीँ तिमीहरूको मन हुन्छ भन्छ बाइबलले नि होइन। धन चाहिँ कहाँ हुन्छ? अब कहाँ धन थुपार्ने? पहिला सुरुमा विश्वास गर्दा वचन त पढ्दै बुझ्दिनँ थिएँ क्या। अब धन थुपार माथि कुरा मन लगाऊ भन्छ, कसरी माथि कुरा मन लगाउने होला? माथि धन थुपार भन्नुहुन्छ, कसरी थुपार्ने होला? म सोच्दै लान्थेँ क्या। भर्खर भर्खर गर्दाखेरि जब बाइबल पढ्दै गएँ, प्रार्थना गर्दै गएँ, पवित्र आत्मा मसँग आउनुभयो। त्यसपछि उहाँले मलाई सल्लाह दिन थाल्नुभयो, उहाँले मलाई देखाउन थाल्नुभयो। हामीले माथि धन थुपार्नु चाहिँ हामी गरिबलाई दिनु, अनाथलाई दिनु, विधवालाई दिनु, मिसनरीहरूलाई दिनु होइन। जब मिसन भेट दिन्छौँ अनि हाम्रो जीवनमा आशिष खोलिन्छ। मिसन भेटी नदिएसम्म त मिसनरी कसरी जान्छ होइन?
हो।
मिसन मिसनरी होइन, मिसनले भेटिहाल्छ, उसले कमाउँछ, उसले सेवाकाई गर्न पाउनुहुन्न, जागिर गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ, कमाउनुहुन्छ, त्यो कमाइलाई मिसन भेटी हाल्नुहुन्छ। त्यो मिसन भेटीले मिसनरी जानुहुन्छ अनि जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा पवित्र आत्मा बोल्न थाल्नुहुन्छ। आमेन होइन।
Yes.
बोल्ने काम पवित्र आत्मा काम, पठाउने काम हाम्रो, जाने काम हाम्रै हो। आमेन है। त्यसले गर्दाखेरि आज हामीले यो सेवा गर्छौँ, यो गर्नु चाहिँ परमेश्वरको महिमाको लागि हुँदो रहेछ है। त्यसले गर्दाखेरि आज हामीले उहाँलाई जब दिन्छौँ होइन, गरिबलाई जसले दिन्छ त्यो चाहिँ परमेश्वरको महिमा हुने रहेछ। जसले गरिबप्रति आँखा चिम्लाउँछ उसले सराप पाउँछ भन्छ बाइबलले होइन। गरिब हामी चाहिँ कतिले हेर्ने बानी हुन्छ, हामी विश्वासीले मात्रै हेर्नुपर्छ, हामी विश्वासी मात्रै गरिब छौँ, दुःखी छौँ, विश्वासीले मात्रै हेर्नुपर्छ। तर होइन, मलाई चाहिँ लाग्छ हामी समाज सेवा गर्नुपर्छ, मानव सेवा, जनता सेवा होइन। को गरिब को धनी होइन, को विश्वासी को हिन्दू को मुस्लिम, हामी मानव हौँ होइन। मानव सेवाले चाहिँ ती सबै जातिले हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। सबै जाति हामी नेपाली हौँ, हामी मानवता हौँ। त्यसले गर्दा कुन मानवलाई चाहिँ कस्तो समस्या परेछ त्यो समस्यालाई समाधान गरिदिन, उसलाई हेल्प गर्नु चाहिँ एउटा मानव सेवा जस्तो लाग्छ मलाई। त्यही नै मानव सेवा धर्म हो भनेर आज धेरै धर्मकर्मले भन्नुहुन्छ नि होइन। तर हामीले भन्छौँ मात्रै, कति हामी गरेका हुँदैनौँ होइन। तर त्यो गर्नु चाहिँ जरुरी जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि जसले आज सेवा गर्दछ प्रभुलाई मनपर्ने सेवा यो चाहिँ होइन। प्रभु येशूले पनि हामी पापी छँदै उहाँ कलवरीमा मर्नुभयो, बलि हुनुभयो, लत्रिनु भयो। त्यसले गर्दाखेरि हाम्रो पापहरू क्षमा गरिदिनुको लागि, हामीलाई चङ्गाइ गर्न जीवन दिनको लागि उहाँ पापीको निम्ति येशू ख्रीष्ट मर्नुभयो भने आज हामी पनि त ती गरिब दुखीको लागि हामी पनि मर्नु पर्दो रहेछ। मर्नुभन्दा शरीर मर्नु होइन, हामी रित्तिनु पर्दो रहेछ। उहाँलाई हेल्प गरेर, उहाँलाई सहयोग गरेर होइन, यो गर्नु चाहिँ प्रभुलाई एकदमै मनपर्ने कुरा रहेछ है। र परमेश्वरलाई धन्यवाद। यो समय म राख्नेछु।
हस्, धन्यवाद।
हुन्छ, जय मसीह, आशिष दिनु।
हस्, जय मसीह।